हिज छैटौं अनुसूची झट्टै लागु गर्ने मागमा सुभाषवादको तर्फबाट खरसाङमा पोस्टरिङ गरिएको छ। गोरामुमो सुभाषवादको आयोजना छैटौं अनुसूचीको माग गर्दै कालेबुङबाट पोस्टरिङ सुरु गरेर दार्जिलिङ, सुकेपोखरी हुँदै घुम, जोरबुङ्लो, सुनदा भएर खरसाङमा पोस्टरिङ गरिएको छ। खरसाङ बजारको विभिन्न स्थानहरूमा पोस्टरिङ गर्ने क्रममा गोरामुमो सुभाषवादको तर्फबाट केन्द्रीय सदस्य भुवन छेत्री, दार्जिलिङ शाखा कमिटिको संयोजक निमा ग्याम्जो शेर्पा लगायत अन्यहरू उपस्थित रहेर पोस्टरिङ गरेका छन्। गोरामुमो सुभाषवादको तर्फबाट खरसाङमा गरिएको पोस्टरहरूमा विलुप्त हुन लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वनजंगल अनि पर्यटक स्थल बचाउन छैटौं अनुसूची झट्टै लागू गर अनि छैटौं अनुसूची विरोधी जाति र माटो विरोधी रहेको साथै छैटौं अनुसूची ल्याउन माटो बचाऊ जस्ता नाराहरू लगाएको थियो।
पोस्टरिङ चाहिँ हामीले सिक्स सेड्युलमाथि होइन, अब यो सिक्स सेड्युलको विरोध भएको अब 2 दशक होइन, 20 वर्ष हुन लाग्यो। अन्त अब यो 20 वर्षको अन्तरालमा दार्जिलिङ पहाड कहाँ पुग्यो होइन। सिक्स सेड्युलको विरोध भएर 100% जनसमर्थन पाएको पार्टी होइन, त्यो पार्टीमा बुद्धिजीवीदेखि लिएर सबैजना थियो, तर गोर्खाल्यान्ड भएन। अब गोर्खाल्यान्ड किन भएन, अब हामी चाहिँ यो कुरालाई लिएर वकालत गर्न चाहन्छौँ होइन। यो कुरालाई लिएर हामी अब जनचेतनाको कामहरू गर्दैछौँ। अनि सिक्स सेड्युललाई होइन, सिक्स सेड्युल हुनुपर्छ भनेर चाहिँ हामीले पोस्टरिङ गर्दै होइन, जनतालाई जगाउँदै होइन, अब दार्जिलिङ पहाड जाग्नु पऱ्यो होइन। अब दार्जिलिङ पहाडमा अतिक्रमणदेखि लिएर सबै कुरा बढेर आयो। अब यो कुरालाई रोकथाम गर्नु र अब गोर्खा जाति होइन, अब अहिले हामी ठेलेर डिलमा पुगिसकेको छौँ होइन। अब डिलबाट अझै लडेर जाने हो कि अब हामी जोगिने हो भन्ने कुरालाई त हामीले अब अवेरनेस गराउँदै यसरी हिँड्दैछौँ। अन्त सिक्स सेड्युलको विरोध भएर गोर्खाल्यान्ड भएन होइन। अब गोर्खाल्यान्ड किन भएन, त्यो सिक्स सेड्युलको विरोध गर्नेहरूले भन्नु पर्यो भन्ने चाहिँ हाम्रो उहाँहरूलाई एउटा प्रश्न छ। अन्त तपाईँको यो अब सिक्स सेड्युल विरोध भएको 20 दशक, 2 दशक होइन, 20 वर्ष लगभग 20 वर्ष पुग्न लाग्यो। 20 वर्षमा दार्जिलिङ पहाडको अवस्था के भयो त्यो सबैलाई थाहा छ। अन्त गोर्खा सिक्स सेड्युलको विरोध गरेर गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरूले पनि अब खुलेर गोर्खाल्यान्ड भन्न सकिरहेको छैनन् अहिले होइन। गोर्खाल्यान्डलाई पिपिएस बनायो, पिपिएसदेखि अहिले बेस्ट अफ the best भन्दैछ। अब यो त के हो बेस्ट अफ the best चाहिँ होइन, जनता जान्न चाहन्छ। अनि जनतालाई चाहिँ पिपिएस के हो यो त खुलस्त रूपमा बताइदियोस् भन्ने हाम्रो एउटा उहाँहरूलाई प्रश्न छ है, एउटा सुझाव छ। अनि हामी जनताले यो नै भन्न चाहन्छौँ होइन, 2007मा छैटौँ अनुसूची सिक्स सेड्युलको विरोध नभएको भए दार्जिलिङ पहाड आज अलग राज्य गोर्खाल्यान्डको नजिक पुगिसकेको हुन्थ्यो भन्ने एउटा हाम्रो विचार छ है। र सिक्स सेड्युलको विरोध भएर चाहिँ हामीले एउटा सिक्स सेड्युलको विरोध गरेर चाहिँ ठुलो गल्ती गरेको महसुस हामीले गरेको छौँ। अनि यसलाई नै पुन होइन वर्तमान सरकारले दार्जिलिङ पहाडको गोर्खाहरूको सुरक्षाको लागि त्यो सिक्स सेड्युललाई नै लागू गरेर दियोस् जाओस् भन्ने चाहिँ हामी सरकारलाई यो अपिल पनि गर्न चाहन्छौँ।
यो पोस्टरिङ चाहिँ हामीले विशेष गरी कालिम्पोङदेखि सुरु गरेका थियौँ र गत दिन हामीले दार्जिलिङदेखि घुम सुखिया हुँदै गर्ने क्रममा आज खरसाङ आइपुगेका छौँ। र यो पोस्टरिङको कार्यक्रम हामीले सुरु गरिसकेपछि हामीले धेरै कुरा सुन्नेहरूमा आयो कि गोर्खाल्यान्ड छोडेर सिक्स सेड्युल किन भन्ने कुराहरू पनि उठान भइरहेछ। र हामी चाहिँ के भन्न चाहन्छौँ भने यो भूभाग आफू जन्मेको आफूले टेकेको भूभागको ऐतिहासिक जानकारी आफूलाई थाहा हुनुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो भन्ने कुरो सबैलाई थाहा छ है। अनि हामीले छैटौँ अनुसूचीको माध्यमद्वारा नै अलग राज्यमा पुग्न सहज हुन्छ भन्ने हाम्रो किटान पनि छ, किनभने नर्थ इस्टको राज्यहरू क्रमैले हेर्नु पऱ्यो भने नागाल्यान्ड, मिजोराम, मेघालय, अरुणाचल सबै सिक्स सेड्युलकै माध्यमद्वारा गठन भएको छ होइन। अनि आज यहाँ यस्तो कुरा पनि उठ्दैछ, गोर्खाल्यान्ड माग्ने बेलामा सिक्स सेड्युल चाहिँ किन भनेर। तर हामी उहाँहरूलाई यो कुरा भन्न चाहन्छौँ, घरेटी छैन भने घर कहाँ बनाउने? पहिला हामीलाई आवश्यकता त घरेटीको पर्छ। र हामी सब यसमा थुप्रै संवैधानिक अडचनहरू भएको कारणले गर्दा यो भूभागलाई संवैधानिक रूप दिनको लागि चाहिँ केवल छैटौँ अनुसूचीले मात्र गर्छ भन्ने हाम्रो किटान छ। अनि अर्को कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने राजनीतिमा आफ्नो मुद्दा हुन्छ है, आफ्नो मुद्दा भए तापनि यो मुद्दा चाहिँ पहिलाबाट गोरामुमोले उठाएको मुद्दा हो र अहिले चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी तर्फबाट यसलाई निरन्तरता दिने काम गरिरहेका छौँ। अरू भन्नुपर्दा चाहिँ के भन्छ भने हामी गोर्खाल्यान्डको बाधक पनि होइन, अलग राज्यको बाधक पनि छैनौँ। किनभने हामी सुभाषवादी दलको भएको कारणले गर्दाखेरि गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ स्वर्गीय सुभाष घिसिङको मन मस्तिष्कमा उब्जिएको एउटा शब्द हो अनि उनको जिब्रोले फड्कालिएको शब्द हो गोर्खाल्यान्ड। हामी त्यसलाई कहिले पनि पछि पारेर काम गर्न सक्दैनौँ। तर हामी त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी लक्ष्यरहित छौँ र हामी त्यहाँसम्म निरन्तर जानेछौँ। तर सर्वप्रथम चाहिँ यस दार्जिलिङ पहाडमा संवैधानिक रूपमा छैटौँ अनुसूची लागू होस् भन्ने हाम्रो माग छ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपर मार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।